सुरक्षा दिउँ। हामीले भिडियो कैद गरेका छौँ, हातपात गर्नेको हामीले भिडियो कैद गरेका छौँ। लामिछानेका समर्थक दिनेश त्रिपाठीमाथि यति बेला हातपात भइरहेको छ दर्शकवृन्द। समर्थकहरूले हातपात भएको छ। दर्शकवृन्द, यति बेला जिल्ला अदालत काठमाडौँमा जुन चाहिँ बहस जारी छ र फैसला आउने बेलामा अधिवक्ता दिनेश त्रिपाठी जो पीडितको पक्षमा बोल्नु भएको थियो, उहाँलाई यति बेला हातपात भएको छ। त्यो पनि जिल्ला अदालत परिसर बाहिर उहाँमाथि हातपात भएको छ। प्रहरीले सुरक्षा दिइरहेको छ। दर्शकवृन्द, पीडितको पक्षमा मुद्दा लडेका वकिलमाथि हातपात भएको छ, यहाँ हुलुज्जत भएको छ, हामी देख्न सक्छौँ। अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको छ। रवि लामिछानेका समर्थक दिनेश त्रिपाठीमाथि यति बेला हातपात भइरहेको छ दर्शकवृन्द। समर्थकहरूले हातपात भएको छ। यो भिडियो छ, सुरक्षित होइन।
प्रशासनले
दर्शकवृन्द, यो जिल्ला अदालत काठमाडौँ परिसरमै हातपात भएको छ अधिवक्तामाथि।
त्यो बाक्लो सुरक्षा घेराबीच अधिवक्तामाथि दिनदहाडै हातपातको स्थिति भएको छ। प्रहरीले सुरक्षा दिएर भर्खरै भित्र
आक्रमण नै भएको छ।
प्रहरीले समेत उनलाई सुरक्षा दिएको छैन। प्रहरीले समेत उनलाई सुरक्षा दिएको छैन।
वरिष्ठ अधिवक्तामाथि हातपात भएको छ।
दर्शकवृन्द, यति बेला जिल्ला अदालत काठमाडौँमा जुन चाहिँ बहस जारी छ र फैसला आउने बेलामा अधिवक्ता दिनेश त्रिपाठी जो पीडितको पक्षमा बोल्नुभएको थियो, उहाँलाई यति बेला हातपात भएको छ। जिल्ला अदालत परिसर बाहिर उहाँमाथि हातपात भएको छ। प्रहरीले सुरक्षा दिइरहेको छ।
दिनेश त्रिपाठीलाई लगिरहेछ दर्शकवृन्द। यहाँ आउनको लागि निकै समय।